नेपालको राजनीतिक परिवर्तन सम्भव भयो। यदि जननेता मदन भण्डारीलाई माइनस गरिदियो भने नेपालको राजनीतिक परिवर्तन सम्भव थिएन। जति बेला नेपालको कम्युनिस्ट आन्दोलन अत्यन्त अन्यलग्रस्त थियो, उग्र वामपन्थी र दक्षिणपन्थी बाटोमा कम्युनिस्ट आन्दोलन भड्किरहेको थियो र अन्तर्राष्ट्रिय जगतमा पनि यहाँ धेरै कमरेडहरूलाई स्मरण छ होला, 1980को अन्त्यतिर र 1990को दशक सुरु हुँदै गर्दा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा, खास गरी समाजवादी आन्दोलनमा एकपछि अर्को सङ्कट उत्पन्न हुँदै गइरहेको थियो। सोभियत सङ्घ र पूर्वी युरोपका समाजवादी देशहरू एकपछि अर्को तासको महल ढले जस्तो गरी ढल्दै थिए र एउटा घोर निराशाको परिस्थिति अन्तर्राष्ट्रिय समाजवादी आन्दोलन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा देखिएको थियो र देशभित्र उग्र वामपन्थी र दक्षिणपन्थी भड्कारले गर्दाखेरि ठुलो अन्यलको स्थिति थियो। अगाडि कम्युनिस्ट पार्टी कसरी जानुपर्छ भन्ने कुरा अन्यल थियो। त्यो अन्यलतालाई चिर्दै मदन भण्डारीले एउटा नयाँ विचार ल्याउनु भयो। अबका कम्युनिस्टहरू नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, अबका कम्युनिस्टहरूले प्रतिस्पर्धाको राजनीति अब अपनाएर निरन्तर जनताबाट नवीकृत हुँदै अगाडि बढ्नु पर्दछ भन्ने एउटा नयाँ मान्यता, नयाँ विचार मदन भण्डारीले अगाडि ल्याउनु भयो, जसले वास्तवमा नेपालमा संसारमा सङ्कट बेहोर्दै थियो कम्युनिस्ट आन्दोलनले, तर नेपालमा एकपछि अर्को लोकप्रिय शक्तिका रूपमा कम्युनिस्ट पार्टी स्थापित हुँदै गयो। उहाँकै विचारका कारणले तत्कालीन नेकपा एमाले 9 महिना सरकार बनाउन सम्भव भयो र एकपछि अर्को लोकप्रिय ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै 62-63को शान्तिपूर्ण जनक्रान्ति सम्भव भयो र मदन भण्डारीले 47 सालमा अगाडि सारेका 27 बुँदे संविधानका प्रति जो नोट अफ डिसेन्ट लेख्नु भएको थियो, ती कुराहरू 63 साल जेठ 4 गते आइपुग्दाखेरि त्यो सही साबित भयो। त्यही मदन भण्डारीले लेखेको संविधानमा लेखेको नोट अफ डिसेन्टकै आधारमा 63 सालको जेठ 4 गतेको एउटा ऐतिहासिक, जसलाई नेपालको म्याग्ना कार्टा पनि भनिन्छ, त्यो मदन भण्डारीको विचारको सफलता थियो। यसरी संविधान सभा हुँदै आज नेपालको संविधान जो संविधान सभाबाट पारित भएको छ र आज हाम्रो हातमा जुन नेपालको संविधान आएको छ र आजको नेपालको राजनीतिक परिवर्तन जो भएको छ त्यो मदन भण्डारीको विचारबाट मार्गदर्शित भएर मात्रै सम्भव भएको हो। त्यसकारणले एक महान नेताका रूपमा, एउटा सफल नेताका रूपमा हामी जननेता मदन भण्डारीलाई स्मरण गर्छौँ। यतिकै मदन भण्डारी जिन्दाबाद भन्नका लागि मात्रै भनिएको होइन। आज तपाईँले नेपालको जुन राजनीतिमा आमूल परिवर्तन देख्नु भएको छ, यो आमूल परिवर्तन मदन भण्डारीको विचारको सफलताको परिणति हो, मदन भण्डारीको सही विचारको परिणाम हो। त्यसकारण आज यो सम्भव भएको हो। र आज यो परिवर्तन मात्रै होइन, हामीले भनेका छौँ नेपाललाई वैज्ञानिक समाजवादतर्फ हामी लैजान्छौँ, त्यसको आधार निर्माण गर्न हामी चाहन्छौँ। यो मान्यता पनि मदन भण्डारीले देखाएको बाटोबाटै अगाडि बढ्दैछ। यसकारण हामीले सोच्यौँ कि वास्तवमा मदन भण्डारीका विचारलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि, मदन भण्डारीका विचार मूल्य मान्यताहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि एउटा यो फाउन्डेसनको माध्यमबाट नै यसलाई प्रभावकारी ढङ्गले अगाडि लैजान सकिन्छ र उहाँका विचारलाई अगाडि बढाउन र प्रभावकारी ढङ्गले जनसेवाका कामहरूलाई अगाडि बढाउनको निमित्त यो मदन भण्डारी फाउन्डेसन अगाडि आएको छ। मानिसहरूलाई भ्रम छ कि यो नेपाल कम्युनिस्ट पार्टीकै एउटा कुनै अङ्ग हो कि भन्ने पनि कतिलाई लागेको हुनसक्छ, कतिलाई भ्रम परेको हुनसक्छ। त्यस्तो होइन, यो एउटा अलग ढङ्गले सञ्चालित एउटा स्वायत्त एउटा संस्थाका रूपमा मदन भण्डारी फाउन्डेसन छ। नेपाल कम्युनिस्ट पार्टीसँग यसको कुनै सम्बन्ध यसको रहेको छैन। नेपाल कम्युनिस्ट पार्टी अलग कुरा हो, मदन भण्डारी फाउन्डेसन अलग कुरा हो। मदन भण्डारी फाउन्डेसनका आफ्ना उद्देश्य, आफ्ना लक्ष्य, आफ्ना जिम्मेवारीहरू छन्। ती उद्देश्य र लक्ष्य हासिल गर्नको लागि फाउन्डेसन अगाडि बढ्छ। आज तपाईँहरू जो जिम्मेवारीमा आउनुभएको छ, मलाई बडो गर्व लागेको छ, धेरै उत्साही साथीहरू यो जिम्मेवारीमा आउनुभएको छ र तपाईँहरूले मदन भण्डारीको यो सही विचारलाई उहाँकै स्पिरिटमा अगाडि बढाउनु हुनेछ र धेरैभन्दा धेरै जनताको बीचमा तपाईँहरू पुग्नुहुनेछ, उहाँका विचार, उहाँका मूल्य मान्यताहरूलाई स्थापित गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र कमरेडहरू, जति बेला आजको यो फाउन्डेसनको यो कार्यक्रम भइरहेको छ, यति बेला देशमा दक्षिणपन्थी शक्तिहरू, पश्चगामी प्रतिक्रियावादी शक्तिहरू केही जुर्मुराएको अवस्था पनि छ। उनीहरू अब मौका पाएदेखि टाउको उठाउनको निमित्त उनीहरू केही चलखेल गर्दै गरेको अवस्था पनि छ। निश्चय पनि हामीले त्यसका प्रति, त्यस्ता शक्तिहरूका प्रति हामीले सजग हुनै पर्दछ। म आग्रह गर्न चाहन्छु र हामीले यति नै बेला नेपाल कम्युनिस्ट पार्टीमा पनि बहस र विवाद केही बढिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एउटा विवादको एउटा भुमरीमा छ, एउटा अप्ठ्यारो अवस्थामा छ। तर म आग्रह गर्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टीमा कुनै तलबितल हुन सक्दैन, त्यो सम्भव छैन। कथम कदाचित तलबितल हुने हो भने नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको तपाईँको नेपालको यो प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि खतरामा पर्न सक्छ, देशको राष्ट्रियता धरापमा पर्न सक्छ र देशले जुन बाटो हिँड्न खोजिरहेको छ त्यो देशले हिँड्न खोजेको बाटो पनि त्यो बाटोबाट भड्किने स्थिति हुन सक्दछ र एउटा गम्भीर अवस्था देशमा आउन सक्दछ, त्यो एउटा अकल्पनीय दुर्घटनाको अवस्था आउन सक्दछ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीमा तलबितल आउन सम्भव छैन र त्यो आउनु हुँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताबद्ध भएर अगाडि बढ्छ, एकताबद्ध भएर अगाडि जानै पर्छ, त्यसको कुनै विकल्प छैन, कुनै विकल्प छैन। अहिले जति चर्चा परिचर्चाहरू भए पनि र हामीलाई पनि कतिपय सन्दर्भमा आशंका र चिन्ताहरू बढिरहेको भए पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि वास्तवमा नेकपा भित्र विग्रहको कुनै सम्भावना छैन, विग्रहमा जान सम्भवै छैन। त्यसकारणले यो पनि एउटा सन्दर्भ म तपाईँहरूलाई राख्न चाहन्छु र सँगसँगै म तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने अहिले नेकपामा समस्या आएको छ र समस्या आएको मात्रै होइन, नेकपामा गम्भीर रूपले समस्या आएको छ। यो समस्या किन आयो? यो समस्या आउनुको पछाडिको कारण के हो? यसको म अलिकति एउटा दुईटा कुरा जो तपाईँहरूलाई म अलिकति आग्रह गर्न चाहन्छु। नेकपा भित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा हिजोको नेकपा माओवादी केन्द्र र हिजोको नेकपा एमाले दुईवटा राष्ट्रिय स्तरका पार्टीहरू मिलेर दुईटा पार्टीहरूको फ्युजनबाट नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेकपा बन्दा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, नेकपा बन्दाखेरि यो कसरी बन्यो, कस्तो मूल्य मान्यता, कस्ता विधान, के एकताको के आधार, के व्यवस्था गरेर कस्तो बन्दोबस्तबाट नेपाल कम्युनिस्ट पार्टी यो दुईटा हिजोका माओवादी केन्द्र र हिजोको एमाले दुईटै पार्टी विघटन गरेर नेकपा घोषणा गर्दै गर्दाखेरि के बन्दोबस्त, के व्यवस्था गरेर यो नेकपाको गठन गरिएको थियो, यो कुरा बुझ्नु जरुरी छ। म यहाँहरूलाई भन्न चाहन्छु, त्यो एउटा विशेष व्यवस्था गरेर, विशेष प्रबन्ध गरेर, विशेष बन्दोबस्त गरेर, विशेष पद्धति, विशेष खालको विधि अपनाएर मात्रै यो नेपाल कम्युनिस्ट पार्टी को घोषणा गरियो, दुईटा पार्टी विघटन र नेकपाको घोषणा गरिएको थियो। यहाँ तपाईँहरूलाई एउटा भ्रम, अहिले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, आज आम रूपमा एउटा ठुलो भ्रम छ कि कम्युनिस्ट पार्टी लेनिनवादी पद्धतिको आधारमा चलेको हुन्छ। कम्युनिस्ट पार्टी को सिद्धान्त, संगठनात्मक सिद्धान्त लेनिनवादी सिद्धान्त, त्यो भनेको अल्पमत बहुमतको अधीनस्थ हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुन्छ, सारा सदस्य केन्द्रीय कमिटीको अन्तर्गत हुन्छन् इत्यादि। तर यो कुरा सही हो, हामीले मानेको पनि लेनिनवादी पद्धति यही हो, संगठनात्मक सिद्धान्त। तर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आजको नेकपा एकता गरेर जसरी आएको छ, त्यो एकता गर्दाखेरिको बन्दोबस्त विधि, एकता गर्दाखेरिको पद्धति भनेको हामी हरेक कुरा सहमतिका साथ हामी अगाडि बढ्नेछौँ, सहमतिका साथ हामी निर्णय गर्नेछौँ, सहमतिका साथ यावत निर्णयहरू गरिनेछ। र अहिले मात्रै होइन, महाधिवेशनसम्म नै हामी सहमतिका साथ यो पार्टी सञ्चालन गर्नेछौँ। त्यसकारणले हामीले दुईटा अध्यक्षको व्यवस्था गर्यौँ, त्यो एउटा विशेष व्यवस्था हो र सहमतिका साथ नै पार्टी सञ्चालन गर्ने, सहमतिका साथ बैठकमा एजेन्डा आउने, सहमतिका साथ ती एजेन्डाहरूमा निष्कर्षमा पुग्ने र सहमतिका साथ पारित भएका कुरा जारी गर्ने। त्यसैले हाम्रा हरेक निर्देशनहरूमा दुईजना अध्यक्षले सही गरेका हुन्छ। तपाईँहरूले जति पनि अन्तरपार्टी निर्देशन यावत कुराहरू परिपत्रहरू जे देख्नुहुन्छ, दुईटा अध्यक्षले सही गरेका चिजहरू मात्रै छन्। किनभने हाम्रो त एउटा विशेष व्यवस्था हो र यतिसम्म हामीले व्यवस्था गऱ्यौँ, बन्दोबस्त गऱ्यौँ, हाम्रो पद्धति हामीले बनायौँ कि महाधिवेशनमा पनि।